नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। आज जेठ 11 गते बुधबार। विशेष गरी देशभर चलिरहेको स्थानीय तह निर्वाचनको पछिल्लो मत परिणामबारे सम्पूर्ण जानकारी, विभिन्न दलहरूको जित अग्रतासँगै नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी, मतगणना चलिरहेको स्थलको अवस्थाको बारेमा जानकारी, अमेरिकामा घटेको घटना अनि मंकी पक्सको नेपालमा खतरा कति रहेको छ त देश तथा विदेशका महत्त्वपूर्ण खबर अनि आज दिनभरि कहाँ के भयो के हुँदैछ सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेका छौँ। कृपया समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ आज दिनभरिका मुख्य मुख्य शीर्षकहरूबाट। जित पक्का भए पनि बालेनले भने विजय जुलुस नगरौँ, आफू रहेकै ठाउँमा धन्यवाद र्याली गरौँ। रविन्द्र मिश्रले दिए विवेकशील साझाको अध्यक्षबाट राजीनामा, सुरक्षा र सीमा व्यवस्थापनलाई प्राथमिकता। सत्तारूढ विद्यार्थी संगठनले गरे आयल निगम घेराउ। राष्ट्रिय क्रिकेटरको पारिश्रमिक बढ्यो। पर्यटनमा छैन ठूलो घोषणाको तयारी। बसको ठक्करबाट प्रहरी सहित 2 जनाको मृत्यु। पोखरा महानगरपालिकाको मेयरमा एकीकृत समाजवादीका धनराज आचार्य निर्वाचित। मंकी पक्स नेपालमा जोखिम कति छ त? नौ पालिकाको मत परिणाम घोषणा हुन बाँकी। हर्क साम्पाङमाथि पहिले लाठीचार्ज, अहिले फूल र अबिरको वर्षा। स्थानीय चुनावमा राम्रो सफलता मिल्यो, अब आम निर्वाचनको तयारीमा जुटौँ गगन थापा। राजस्थानलाई हराउँदै गुजरात आइपिएलको फाइनलमा। र अमेरिकाको एक स्कुलमा अन्धाधुन्द गोली प्रहार, 18 बालबालिकाको मृत्यु। अब सुन्नुहोस् पूरा समाचार। काठमाडौँ महानगरपालिकाको मेयरका उम्मेद्वार बालेन्द्र शाह बालेनले निर्वाचनको परिणामलाई जित हारको रूपमा नहेर्न अपिल गरेका छन्। आफू निर्वाचित हुने सुनिश्चित भएपछि उनले फेसबुक पेज मार्फत एक वक्तव्य जारी गरी आफ्ना समर्थकहरूलाई विजय जुलुस नगर्न र त्यसकै नाउँमा विभिन्न जिल्लाबाट काठमाडौँ नआउन अपिल गरेका छन्। जित हारलाई मतगणना सकिएसँगै सकिदिउँ, घोषणा पत्रमा भएका कुराहरू लागू गर्न सकेका दिन सबै मिलेर विजय उत्सव मनाउला, उनले वक्तव्यमा भनेका छन्। अहिले विजय जुलुस भनेर अरूलाई पराजित भन्ने संकेतसम्म पनि नगरौं, उनले लेखेका छन्। स्थानीय तह निर्वाचन 2079 मा हामीलाई मत दिने, समर्थन गर्ने तथा निर्वाचन प्रक्रियामा सामेल हुने सबैलाई धन्यवाद छ। अहिले यति भन्न सकिन्छ कि हामी काठमाडौँ महानगरको जिम्मेवारी बोक्न योग्य भएका छौँ भनेर महानगरका मतदाताहरूले हामीलाई विश्वास गर्नुभएको छ। यहाँ विश्वासको कुरा छ, विश्वासमा जित वा हार हुँदैन। निर्वाचित हुनेले अरू प्रतिस्पर्धीको तुलनामा ज्यादै मत ल्याए पनि बहुमत नल्याएको भन्दै उनले आफूलाई मतदान नगर्नेहरूको भावनामा समेत चोट नपर्ने गरी काम गर्ने प्रतिबद्धता गरेका छन्। उनले महानगरको उन्नतिका लागि सबैसँग सहकार्यको आग्रह गरेका छन्। रविन्द्र मिश्रले विवेकशील साझा पार्टीको अध्यक्षबाट राजीनामा दिएका छन्। स्थानीय तहको निर्वाचन 2079 मा पार्टीले अपेक्षित परिणाम हासिल नगरेपछि मिश्रले राजीनामा दिएका हुन्। निर्वाचनमा प्राप्त परिणामको जिम्मेवारी लिँदै आज बुधबारबाटै लागू हुने गरी आफूले राजीनामा दिएको मिश्रले विज्ञप्ति मार्फत जानकारी दिएका छन्। उनले भनेका छन्, स्थानीय निर्वाचन 2079 मा विवेकशील साझा पार्टीको आम रूपमा निराशाजनक परिणाम आएको सर्वविदित नै छ। गत 5 वर्ष तन मन र धनले भ्याएसम्म पहिले संयोजक र पछि अध्यक्षका रूपमा निस्वार्थ र इमान्दार प्रयास गर्दा गर्दै पनि निर्वाचनमा जस्तो परिणाम आयो त्यसको सम्पूर्ण जिम्मेवारी लिँदै पार्टी अध्यक्षको पदबाट नैतिकताको आधारमा आजकै मितिबाट राजीनामा दिएको जानकारी गराउन चाहन्छु। म पार्टीको साधारण सदस्य रहिरहनेछु, मिश्रले विज्ञप्ति मार्फत जनाएका छन्। सरकारले आन्तरिक तथा राष्ट्रिय सुरक्षालाई सुदृढ बनाउन सम्बन्धित निकायको आधुनिकीकरण र संरचनागत विकासलाई प्राथमिकता दिँदै नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। आर्थिक वर्ष 2079-80 को वार्षिक नीति तथा कार्यक्रममा सरकारले गृह र रक्षा मन्त्रालय तथा अन्तर्गतका कार्यालय र सुरक्षा निकायको आधुनिकीकरण, प्रविधि सहितको भौतिक संरचना विकास, सीमा सुरक्षा, सीमापार अपराध रोकथाम तथा नियन्त्रण लगायतका कार्यक्रमलाई प्राथमिकता दिएको हो। सत्तारूढ विद्यार्थी संगठनहरूले आयल निगम घेराउ गरेका छन्। पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धि फिर्ताको माग गर्दै संयुक्त विद्यार्थी संगठनले निगममा घेराउ गरेका हुन्। निगमको कार्यालय पुगेका नेवी संघ, अनेरासो बिउ, क्रान्तिकारी लगायत सत्तारूढ दल आबद्ध विद्यार्थीहरूले मूल्य वृद्धि खारेज गर्नुपर्ने र निर्देशकको राजीनामा समेत माग गरेका छन्। आइतबार रातिदेखि लागू हुने गरी साथमै दोस्रो पटक नेपाल आयल निगमले इन्धनको मूल्यमा भारी वृद्धि गरेको थियो। आइतबार मध्यराति लागू हुने गरी पेट्रोल, डिजेल र मट्टीतेल प्रति लिटर 10 रुपियाँ वृद्धि गरिएको थियो भने खाना पकाउने एलपी ग्यासको मूल्य सिलिन्डरमा 200 रुपियाँले बढेको थियो। नेपाल क्रिकेट संघ क्यानले पुरुष र महिला राष्ट्रिय क्रिकेट टोलीका खेलाडीको पारिश्रमिक वृद्धि गरेको छ। हिजो मंगलबार क्यान कार्य समितिको बैठकले गरेको निर्णय अनुसार पुरुष राष्ट्रिय टोलीमा रहेका तिनै ग्रेडका खेलाडीको पारिश्रमिक मासिक 10,000 का दरले बढेको हो। सन् 2017 देखि क्यानले राष्ट्रिय टोलीका खेलाडीलाई तीन समूहमा वर्गीकरण गरी केन्द्रीय अनुबन्धनको व्यवस्था सुरु गरेको थियो। सुरुमा ए, बी र सी ग्रेडका खेलाडीलाई क्रमशः 25, 15 र 10,000 पारिश्रमिक दिएको थियो। समय अनुसार पारिश्रमिक बढाउँदै लगेको क्यानको पछिल्लो निर्णयपछि नेपाली टोलीका ए ग्रेडका खेलाडीको पारिश्रमिक 60,000 पुगेको छ। बी र सी ग्रेडका खेलाडीले क्रमशः 50 र 40,000 रुपियाँ पाउँछन्। यस्तै महिला क्रिकेट टोलीका खेलाडीको पनि पारिश्रमिक बढाइएको छ। ए र बी ग्रेडका खेलाडीको पारिश्रमिक मासिक 6,000 का दरले वृद्धि गरिएको छ। सी ग्रेडका खेलाडीको 5,000 का दरले बढेको छ। नयाँ पारिश्रमिक अनुसार ए ग्रेडका महिला खेलाडीले मासिक 21,000, बी र सी ग्रेडका खेलाडीले क्रमशः 18 र 15,000 रुपियाँ पारिश्रमिक पाउँछन्। क्यानले क्यालेन्डर वर्षमा गरेको प्रदर्शनका आधारमा खेलाडीको वर्गीकरण गरी पारिश्रमिक उपलब्ध गराउँदै आएको छ। कोरोना भाइरसको महामारीबाट सबैभन्दा धेरै प्रभावित पर्यटन क्षेत्रलाई पुनरुत्थानमा सहयोग पुग्ने गरी आगामी आर्थिक वर्षमा समेत कुनै ठूलो प्रभावकारी घोषणा नहुने भएको छ। खास गरी संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र नेपाल पर्यटन बोर्ड बीचको समन्वयको अभावमा आगामी आबमा अन्तर्राष्ट्रिय पर्यटन बजारमा प्रभाव पार्ने ठूलो घोषणा हुने सम्भावना छैन। यसअघि नेपाल राष्ट्र ब्याङ्कले नेपाल सरकारलाई विदेशी मुद्राको सञ्चित बढाउने उपाय स्वरूप पर्यटक आगमन बढ्नुपर्ने र त्यसका लागि सन् 2020 मा स्थगित भएको भ्रमण वर्ष जस्तै ठूलो अभियान घोषणा गर्न सुझाव दिएको थियो। हिजो मंगलबार जारी सरकारको नीति तथा कार्यक्रमले समेत पर्यटनमा प्रभावकारी कार्यक्रमको छनक दिन सकेको छैन। पर्यटन मन्त्रालयमा बोर्डकै समानान्तर रहने गरी सरकारले गठन गरेको पुनरुद्धार समितिले काम गरिरहेको छ। सो समितिका संयोजक राजाराम गिरीका अनुसार आगामी आबमा अन्तर्राष्ट्रिय स्तरका कम्तीमा 3वटा इभेन्ट नेपालमा आयोजना गर्ने तयारी छ, जसमध्ये एउटा काठमाडौँमा, एउटा पोखरामा र एउटा लुम्बिनीमा आयोजना हुने भएको छ। झापामा आज बिहान यात्रुवाहक बसको ठक्करबाट प्रहरीसहित दुईजनाको मृत्यु भएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत झापाको शिव 87 धरमपुर सडक खण्डमा को 1 ख 7187 नम्बरको झुल्के देवी यातायात बसले प्रदेश नम्बर 1 02040 प 7149 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा उनीहरूको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक बसन्त पाठकले जानकारी दिए। मृत्यु हुनेमा मोरङ पथरी शनिसरे 8 का 26 वर्षीय प्रकाश राई र भोजपुर सडानन्दका 26 वर्षीय जितुहाङ राई रहेका छन्। मृतक प्रकाश जिल्ला प्रहरी कार्यालय झापामा कार्यरत प्रहरी जवान हुन् भने जितुहाङ म्यादी प्रहरी हुन्। ठक्कर दिने बस र बसका चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। पोखरा महानगरपालिकाको मेयरमा एकीकृत समाजवादीका धनराज आचार्य निर्वाचित भएका छन्। गठबन्धनका तर्फबाट उम्मेद्वार बनेका आचार्य 58,893 मत ल्याएर विजयी भएका हुन्। उनका प्रतिस्पर्धी एमालेका कृष्णबहादुर थापाले 52,848 मत पाए। मेयरमा तेस्रो भएका राप्रपाका शङ्कर खरालले 5,674 मत पाएका छन् भने चौथो भएका स्वतन्त्र उम्मेद्वार खडकराज पौडेल गणेशले 3,030 मत पाएका छन्। उपमेयरमा भने एमालेकी मन्जु देवी गुरुङ विजयी भएकी छिन्। काङ्ग्रेसकी कोपिला राणाभाटलाई पराजित गर्दै मन्जु विजयी भएकी हुन्। मन्जुले 60,546 मत ल्याउँदा कोपिलाले 56,663 मत पाइन्। उपमेयरमा राप्रपाकी रञ्जना कुमारी सेन पौडेलले 5,699 मत पाएर तेस्रो भएकी छिन्। विवेकशील साझा पार्टीका माधव भण्डारीले 264 मत पाएका छन्। कोरोना भाइरस संक्रमण अन्त्य नहुँदै मंकी पक्सको जोखिम बढेको छ। अफ्रिकासँगै युरोप र अमेरिकामा पनि मंकी पक्स गराउने नयाँ संक्रमणले पिरोल्न थालेको छ। बिफरसँग मिल्दोजुल्दो यसको संक्रमण जोखिममा नेपाल पनि रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। अफ्रिका, युरोप वा अमेरिका भन्दा टाढा छौं, तर रोगले भूगोल छुट्याउँदैन। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारी भन्छन्, मानिसबाट मानिसमा तुलनात्मक रूपमा न्यून संक्रमण हुने भनिएको छ।
गत वैशाख 30 गते भएको स्थानीय तह निर्वाचनको मतगणना कार्य अन्तर्गत अब विभिन्न 9 पालिकाको अन्तिम परिणाम आउन बाँकी छ। निर्वाचन आयोगको सूचना प्रणालीमा आज बुधबार 10:30 बजेसम्म प्रविष्ट भएको विवरण अनुसार 753 मध्ये 744 पालिकाको अन्तिम मत परिणाम सार्वजनिक भइसकेको छ। कतिपय पालिकाको मतगणना कार्य सम्पन्न भए पनि घोषणा भई आयोगको प्रणालीमा प्रविष्ट हुन बाँकी रहेको छ। अन्तिम परिणाम आउन बाँकी पालिकामा बागमती प्रदेशमा काठमाडौँ महानगरपालिका, प्रदेश नम्बर 1 मा उदयपुरको त्रियुगा र कटारी नगरपालिका, मध्य प्रदेशमा रौतहटको गढीमाई नगरपालिका, गरुडा नगरपालिका र फतुवा, विजयपुर नगरपालिका, रूपन्देहीको तिलोत्तोमा नगरपालिका र कपिल वस्तुको महाराजगञ्ज नगरपालिका रहेको छ। सुदूरपश्चिममा बाजुराको बुढीगंगा नगरपालिकामा भएको मतदानबारे आयोगले गरेको छानबिनका आधारमा निर्णय आउन बाँकी रहेको छ। एक वर्ष अघि धरानको खानेपानी सम्बन्धी ज्ञापन पत्र लिएर जाँदा सार्वजनिक अभियन्ता साम्पाङ राईलाई नगरपालिकाको जुन प्रवेशद्वारबाट भित्र छिर्न दिएको थिएन। हिजो मंगलबार त्यही प्रवेशद्वार उनकै स्वागतका लागि सजाइएको थियो। बिहानै दुईतिर पानीले भरिएको तामाको गाग्री फुलले सजाइएको थियो। निर्वाचित हुनु अघि जनताको माग लिएर जाँदा साम्पाङलाई नगरपालिकामा छिर्न नदिन फलामे प्रवेशद्वार बन्द गरिएको थियो। उनी प्रवेशद्वार नाघेर जान खोजेका थिए। धरानका तत्कालीन प्रमुख तिलक राई र उपप्रमुख मन्जु भण्डारी सुवेदीलाई सम्बोधन गर्दै बाहिर निस्केका हिसाब किताब देखाउन माग पनि गरेका थिए। त्यसबेला साम्पाङमाथि लाठीचार्ज समेत भएको थियो। तर यसपटक भने लाठीचार्जको ठाउँमा स्वागत सहितको फूल र अबिरको वर्षा भयो। नगरपालिकाका कर्मचारीको स्वागतलाई सहर्ष स्वीकार गर्दै फूलमाला र गुच्छा लिएर अगाडि बढेका प्रमुख साम्पाङलाई नगर प्रहरीले सुरक्षा दिँदै स्वागत गरे भने कर्मचारी लाम लागेर फूलमाला र अबिर पालै पालो लगाइदिए। उनलाई स्वागत गर्न कर्मचारीहरू तछाड मछाड गरेका थिए। स्वागत गरिसकेपछि उनीहरूले नवनिर्वाचित साम्पाङलाई हजुर मेयर साहब भन्दै कार्यकक्षसम्म पुर्याएका थिए। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले अब पार्टी आम निर्वाचनको तयारीमा लाग्नुपर्ने बताएका छन्। आज बुधबार स्थानीय तहमा कांग्रेसका तर्फबाट विजयी जनप्रतिनिधिहरूलाई सम्मान गर्न कांग्रेस भक्तपुरले आयोजना गरेको कार्यक्रममा महामन्त्री थापाले कांग्रेसले स्थानीय निर्वाचनमा राम्रो सफलता प्राप्त गरेको भन्दै अब आम निर्वाचनको तयारीमा लाग्नुपर्ने बताए। पार्टीले स्थानीय तह निर्वाचनमा राम्रो सफलता प्राप्त गरेको छ, अब आम निर्वाचनको तयारीमा लाग्नुपर्छ। उनले भने कांग्रेसको लोकप्रियता बढेको पुष्टि स्थानीय निर्वाचनले गरेको दावी गरे। यसपटकको स्थानीय निर्वाचन आम निर्वाचनको झल्को दिने खालको भएको उनको भनाइ थियो। यसअघि एमाले जिम्मेवारी पाउँदा पनि काम गर्न नसकेकाले अहिलेको परिणाम आएको थापाको भनाइरहेको छ। नवप्रवेशी Gujarat Titans Indian Premier League IPL को फाइनलमा प्रवेश गरेको छ। कोलकातामा हिजो मंगलबार राति भएको क्वालिफायरमा राजस्थानलाई 7 विकेटले पराजित गर्दै गुजरात फाइनलमा पुगेको हो। गुजरातलाई फाइनलमा पुर्याउन डेभिड मिलरले महत्त्वपूर्ण योगदान गरे। राजस्थानले दिएको 189 रनको लक्ष्य पछ्याउने क्रममा 3 विकेट गुमाएको गुजरातलाई अन्तिम ओभरमा पुग्दासम्म 16 रन आवश्यक थियो। मिलरले लगातार 3 छक्का प्रहार गरेपछि 19.3 ओभरमै गुजरातले लक्ष्य पूरा गर्यो र फाइनलमा स्थान पक्का गरेको हो। अमेरिकाको एक विद्यालयमा अन्धाधुन्दा गोली प्रहार हुँदा एकजना शिक्षक र 18 जना विद्यार्थीको मृत्यु भएको छ। एक ज्येष्ठ नागरिक र 10 वर्षीय बालिका सख्त घाइते भएकी छिन्। टेक्सास राज्य स्थित एक प्राथमिक विद्यालयमा बन्दुकधारीले गोली प्रहार गरेको बीबीसीले जनाएको छ। यो विद्यालयमा 10 वर्षसम्मका बालबालिकाहरू अध्ययन गर्ने गर्दछन्। राज्यका गभर्नर ग्रेग एबटले आक्रमणमा पिस्तोल र राइफलको पनि प्रयोग भएको हुन सक्ने बताएका छन्। घटनामा संलग्न भएका व्यक्तिको पनि मृत्यु भएको छ। उनको कसरी मृत्यु भयो भन्ने बारेमा भने खुलेको छैन। ती आक्रमणकारीले घरमा हजुरआमाको हत्या गरेर स्कुलमा पुगेको विवरणहरू सार्वजनिक भएका थिए। यो विद्यालयमा 500 भन्दा बढी बालबालिकाहरू रहेकाले मृतकको संख्या अझै बढ्न सक्ने त्यहाँका अधिकारीहरूले बताएका छन्। राष्ट्रपति जो बाइडनले मृतकहरूको सम्झनामा 3 दिनसम्म राष्ट्रिय झण्डा आधा झुकाउन निर्देशन दिएका छन्। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।